पछिल्लो समय जापानमा नेपाली समुदायको संख्या निरन्तर बढ्दै गएको छ। त्यससँगै नेपाली बालबालिकाका लागि गुणस्तरीय शिक्षासँगै आफ्नो भाषा, संस्कृति र पहिचानलाई जोगाउने खालको शिक्षाको आवश्यकता पनि बढ्दै गएको छ। यही आवश्यकतालाई सम्बोधन गर्दै जापानको चिबा प्रिफेक्चर स्थित साकुरा सिटीमा केइसेई साकुरा स्टेसन नजिकै रहेको गोरखा पिक इन्टरनेशनल विद्यालयमा हाल नर्सरीदेखि कक्षा 5 सम्म अध्ययन अध्यापन सञ्चालन भइरहेको छ। यहाँ अन्तर्राष्ट्रिय स्तरको सिकाइ वातावरण, जापानी शिक्षाको अनुशासन तथा नेपाली भाषा संस्कृतिलाई एउटै छानामुनि समेट्ने प्रयास गरिएको छ। विद्यालयमा किन्डरगार्डेनका कक्षाहरू जापानको होइकेन शिक्षण प्रणाली अनुसार सञ्चालन गरिएका छन् भने कक्षा 1 देखि 5 सम्म नेपाली पाठ्यक्रमसँगै जापानी भाषा तथा आवश्यक अन्तर्राष्ट्रिय सिपहरू पनि अध्यापन गरिन्छ। विद्यालयको लक्ष्य पढाइमा सीमित छैन। नेपाली बालबालिकालाई आफ्नो भाषा, संस्कृति, इतिहास र राष्ट्रिय पहिचानसँग जोड्ने प्रयास पनि भइरहेको छ।
नर्सरी टु युकेजी भनेको एउटा जापानको होइकेन अनुसार चाहिँ हामीले स्थापना सञ्चालन गरिराखेका छौँ भने चाहिँ ग्रेड 1 टु ग्रेड 5 सम्म चाहिँ हामीले नेपालको करिकुलम पाठ्यक्रम आधार रूपमा चाहिँ कक्षा सञ्चालन गरिराखेका छौँ।
विद्यालयका अनुसार यहाँ विद्यार्थीलाई केवल पाठ्यपुस्तकको ज्ञान होइन, अनुशासन, समयको सम्मान, जिम्मेवारी बोध, नेतृत्व क्षमता र अन्तर्राष्ट्रिय सोचको विकासमा समेत विशेष जोड दिइन्छ।
तर विश्वस्तरीय शिक्षा हासिल गर्ने क्रममा आफ्नै भाषा, संस्कृति र पहिचान हराउनु हुँदैन भन्ने हाम्रो दृढ विश्वास छ। त्यसैले हामी यहीँ विदेशमा हुर्किरहेका नेपाली बालबालिकालाई नेपाली भाषा, संस्कार, संस्कृति, इतिहास र मूल्य मान्यतासँग पनि उत्तिकै मजबुत रूपमा जोडिरहेका छौँ। हामी चाहन्छौँ हाम्रा विद्यार्थीहरू भविष्यमा जहाँ पुगे पनि उत्कृष्ट नेतृत्व गर्न सकुन्।
विदेशमा हुर्किरहेका नेपाली बालबालिकाका लागि यस्ता विद्यालय केवल शिक्षालय मात्र होइनन्, आफ्नो जरा, भाषा, संस्कृति र राष्ट्रिय पहिचानसँग जोड्ने जीवन्त केन्द्र पनि बन्दै गएका छन्। नेपाली समुदाय विस्तार भइरहेका मुलुकहरूमा यस्ता प्रयासले भावी पुस्तालाई आफ्नो मौलिकता जोगाउँदै विश्व नागरिक बन्ने आधार तयार गरिरहेका छन्। विदेशमा नेपाली शिक्षा र संस्कृतिलाई जीवन्त राख्ने यस्ता संस्थाहरू निजी प्रयासबाट अघि बढिरहेका छन्। तर यिनलाई अझ प्रभावकारी र दिगो बनाउन नेपाल सरकार, विशेष गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, सम्बन्धित निकाय र विश्वभर रहेका नेपाली समुदायको समन्वय, अभिभावकत्व र सहयोग आवश्यक देखिन्छ। विदेशमा जन्मिने र हुर्किने नयाँ पुस्तालाई आफ्नो मातृभाषा, संस्कार र राष्ट्रिय पहिचानसँग जोडिराख्नु केवल एउटा विद्यालयको जिम्मेवारी होइन, सम्पूर्ण राष्ट्रकै साझा दायित्व हो।